वार्षिक चक्रीय ब्याजदरमा कुनै रकम 2 वर्षमा रु 6050 र 3 वर्षमा 6655 हुन्छ भने चक्रीय ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ आर पत्ता लगाउन भनेको छ र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ पी पत्ता लगाउन भनेको छ। अब यहाँ नझुकिनु होला, यो दिएको यिनी चाहिँ के हुन्, मिश्रधन हुन्। यहाँ चक्रीय ब्याजदरमा भनेको छ भनेपछि यहाँ चक्रीय ब्याजदर निकाल्नु पर्यो र कुनै रकम भनेर पनि यहाँ भनेको छ भनेपछि यहाँ चाहिँ पी छैन भनेर चाहिँ बुझ्नु पर्यो। 2 वर्षपछि 6050 हुन्छ अरे, 3 वर्षपछि 6655 हुन्छ अरे भनेपछि यो चाहिँ के हो, मिश्रधन हो भनेर चाहिँ बुझ्नु पर्यो। यसरी यो 2 वर्षमा भनेपछि पछाडि 2 वर्ष पछाडि के हुने भयो, सावाको 2 वर्षमा एउटा निश्चित ब्याज दरमा 2 वर्षपछि र 3 वर्षपछिको रकम दिइसकेको छ, त्यसैले चाहिँ यो मिश्रधन हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यसलाई गर्ने तरिका चाहिँ अलिकति फरक छ, यसमा चाहिँ इक्वेसन बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ कम्पाउन्ड एमाउन्ट यो चाहिँ सिए को फर्मुला लगाएर चाहिँ गर्छौँ। आउनुहोस् यसलाई सुरु गरौँ। मैले सिधै 2 वर्षको लागि लेखेँ। 2 वर्षको लागि यो आफ्नो तरिकाले भाषा मिलाउन सक्नुहुन्छ। हाम्रो 2 वर्षमा के छ, सिए बराबर सूत्र हुन्छ P into 1 plus R upon 100 को होल पावरमा टी, यति मात्रै हो। -1 चाहिँ सिएमा हुँदैन, यो सिआईमा चाहिँ -1 हुन्छ भने चाहिँ सिएमा चाहिँ यति मात्रै हुन्छ। अब यसमा चाहिँ के गर्नुहोस्, सिए भनेको चाहिँ हाम्रो 2 वर्षको 60 50 भनेको 6050 बराबर पी छैन निकाल्ने हो, 1 प्लस are भनेको पनि छैन अपन 100 को होल पावरमा कति छ, यो 2 वर्षको लागि हो, त्यसैले यो 2 भयो। यसलाई इक्वेसन 1 बनाइदिनुहोस्। अब त्यसपछि 3 वर्षको लागि सिए बराबर यो पनि सेम सूत्र भयो, P into 1 plus R upon 100 को होल पावरमा टी। अब यो भइसकेपछि अब 3 वर्षको मिश्रधन 6655 छ, यो बराबर P into 1 plus R upon 100 को होल पावरमा कति भयो, टी को ठाउँमा 3 भयो। यो 2 वर्षको लागि थियो, यो 3 वर्षको लागि भयो, यो चाहिँ इक्वेसन सेकेन्ड भयो। अब हामीले के गर्छौँ, यो आर सुरुमा आर निकाल्नको लागि चाहिँ हामीले यो इक्वेसनलाई यो इक्वेसनले अर्थात् यो सानोले ठुलोलाई भाग गर्छौँ। भनेपछि समीकरण 2लाई समीकरण 1ले भाग गर्दा भनेर लेख्नुहोस्। अनि अब के हुने भयो, 6655 बराबर यसलाई कति यो 6050ले भाग गरिदिनुहोस्। अनि पछाडि फेरि P into 1 plus R upon 100 को होल पावरमा 3 छ, त्यसलाई चाहिँ P into 1 plus R upon 100 को होल पावरमा 2ले भाग गरिदिनुहोस्। यो चाहिँ यो इक्वेसनलाई यसले चाहिँ भाग गरेको हो भनेपछि अब चाहिँ के हुने भयो, यो दुईटा यहाँ यो पीले यो पी कटिहाल्यो, यो सबै ब्राकेटमा छ, ब्राकेटमा भएको हुनाले काट्न मिल्छ, यो छुट्टा छुट्टै भयो भने चाहिँ मिल्दैन। यो दुई यहाँ दुईटा तलपट्टि छ, माथि तिनवटा छ भनेपछि यहाँ चाहिँ के भयो, यहाँको दुईटा गयो र यहाँ चाहिँ एउटा मात्रै बच्यो। भनेपछि अब के भयो भन्दाखेरि अब यसले यसलाई भाग गर्दाखेरि 1.1 हुन्छ बराबर यहाँको दुईटाले दुईटा कट्यो यो भित्र भएको कुरा, अब यहाँ बचेको भनेको 1 प्लस are upon 100 हो। यहाँ मैले यसरी काटेको देख्दाखेरि नझुक्किनु होला, यो चाहिँ तिनवटाबाट दुईटा घटाएको भनेर बुझ्यो हुन्छ। यहाँ चाहिँ यो दुईटाले यहाँको दुईटालाई कट्यो, एउटा मात्रै बच्यो भनेर बुझ्नु होला यो ब्राकेटभित्रको कुरा, त्यसैले मैले एउटा मात्रै लेखेँ। अब यो भनेको चाहिँ 1.1, यो 1लाई अगाडि ल्याउनुहोस्, -1 भयो बराबर are upon 100 भयो।
त्यसपछि यो घटाउँदाखेरि 0.1 भयो बराबर are upon 100 भयो। अब चाहिँ यहाँ क्रस मल्टिप्लाई गरिदिनु, यसको तल केही छैन भनेको 1 भयो, यसले यसलाई गुणान गरिदिनु, यसले यसलाई गुणान गर्दाखेरि चाहिँ त्यसकारण आर बराबर चाहिँ 0.1 इन्टु 100 गर्दाखेरि चाहिँ यसको आर भनेको चाहिँ 10% चाहिँ यसको आन्सर आयो। यो भयो हाम्रो आर भयो। अब 10% आयो। यहाँ अझ एकचोटि म बुझाउँछु, पहिला यसलाई गरौँ। यो अब आर को मानलाई हामीले समीकरण 1 मा लगेर राख्छौँ, किनकि हामीलाई पी निकाल्नु छ, त्यसैले मैले यतापट्टि नै गरेँ। अब आर को मानलाई मान समीकरण 1 मा राख्दा भनेर लेख्नु। त्यसपछि अब यो समीकरण 1 यहाँ छ, 6050 बराबर P into 1 plus R भनेको चाहिँ हाम्रो 10 आयो अपन 100 को होल पावरमा 2 यो भयो। अब 6050 बराबर P into, अब फेरि अघि जस्तै गरेर गर्नुहोस्, यो तल केही छैन भनेको 1 भयो, यो र यो गुणान गर्नु 100 भयो, प्लस यो र यो गुणान गर्नुहोस् 10 भयो, अपन यो तलपट्टि यो र यो गुणान गरेर 100 भयो। अब 60 50 भनेको 6050 बराबर P into 110 upon 100 भयो। अनि यो 60 50 यो अर लेख्नु होला अगाडि यसमा, बराबर P into 110लाई 100ले भाग गर्दाखेरि 1.1 भयो। त्यसकारण 60 50 अपन यो 1.1लाई अगाडि ल्याउँदाखेरि भागमा जान्छ, 1.1 बराबर कति भयो, P भयो। अब त्यसकारण यो P बराबर चाहिँ यो 60 50लाई अथवा 6050लाई 1.1ले भाग गर्दाखेरि चाहिँ 5000 चाहिँ आउँछ। यसलाई रु भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो P, अर्थात् यो हाम्रो आयो मूलधन अर्थात् सावा भनेर चाहिँ यो आयो। अब एकचोटि यसलाई बुझौँ राम्रोसँग। हाम्रो प्रश्न अलिकति फरक थियो। कुनै वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम भनेर दिएको थियो, त्यसैले हामीलाई सोधेको भनेको चाहिँ ब्याज दर र मूलधन सोधेको थियो। 2 वर्ष समय दिएको थियो र मिश्रधन दिएको थियो, अनि 3 वर्ष समय र मिश्रधन दिएको थियो। हामीले सिए को सूत्र लगाएर चाहिँ इक्वेसन बनायौँ। यसमा पनि 2 वर्षको लागि र 3 वर्षको लागि छुट्टा छुट्टै इक्वेसन बनाइसकेपछि छुट्टा छुट्टै मान थियो, त्यसैले छुट्टा छुट्टै इक्वेसन बनायौँ। त्यसपछि ठुलोलाई सानोले भाग गऱ्यौँ। भाग गर्दाखेरि चाहिँ यहाँ नझुक्किनु होला, यहाँ दुई पी पी कट्यो, अनि यो दुईटाले माथिको तिनटाबाट दुईटा काट्यो, एउटा मात्रै बच्यो, त्यसैले यो एउटा लेखेको, यो भित्रको पुरै आउँछ। त्यसपछि चाहिँ हामीले 1.1 अगाडि थियो, यसलाई यसले भाग गर्दाखेरि 1.1 भएको थियो, अनि 1.1 माइनस यो 1लाई अगाडि ल्याउँदाखेरि 1 माइनस 1 भयो, बराबर are upon 100 जस्ताको जस्तै भयो। त्यसपछि चाहिँ हाम्रो क्रस मल्टिप्लाई भएर आर बराबर 10 आयो। यो 10लाई चाहिँ हामीले समीकरण 1मा लगेर राख्यौँ। यो 10% समीकरण 2मा राख्दा नि हुन्छ, 1मा राख्दा नि हुन्छ, जहाँ राखे नि फरक पर्दैन। त्यसपछि चाहिँ यसलाई फेरि अगाडि जस्तै क्यालकुलेसन गरेर निकाल्दाखेरि चाहिँ हाम्रो P बराबर 5000 अर्थात् मूलधन चाहिँ 5000 आयो। यस।